यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन भाइटीका। शुक्रबार दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिएका छन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटीकाको टीका दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि मध्याह्न 11:55 समयमा भाइटीका लगाइएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डे, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि, वनस्पत्यादि देवताको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने प्रचलन रहेको छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यतामा भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गक्षे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। बर्खा सकिएर हिउँद लागिसक्यो। हिमालमा हिउँ पग्लन थालेको छ। खोला नालामा पानीको बहाव घट्दै गएको छ। तर लमजुङको मर्स्याङ्दी गाउँपालिका च्याम्चेमा रहेको बुङ छहरा भने सदाबहार छङछङ गर्दै झरिरहेको छ। विश्वविख्यात अन्नपूर्ण पदमार्गमा रहेको बुङ छहराले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गरिरहेको छ। अन्नपूर्ण पदमार्गमा पैदल तथा सवारी साधनमा हिँड्ने पर्यटक एक पटक बुङ छहरामा नरोकी धरै पाउँदैनन्। बढेमाको भिरमा छङछङ गर्दै झरेको छहरालाई पृष्ठभूमि पार्दै तस्बिर लिनेहरूको भिड पनि निकै बढेको छ। स्थानीय आशा तामाङका अनुसार छहरा हेर्न रोकिने पर्यटकका कारण होटल व्यवसाय समेत चम्किएको छ। दैनिक 300-400 पर्यटक ओहोरदोहोर गर्छन्। छहरा हेर्न रोकिने पर्यटकले आम्दानी बढाएको उहाँले बताउनुभयो।
तामाङ, अनि म चाहिँ के अरे भ्यू पोइन्ट होटलको सञ्चालक हुँ। अनि जस्तै हामी यहाँ होटल चलाएर बसेको। अनि यो पर्यटकहरू चाहिँ जस्तै दिनको 10-15वटा गाडी बाहिर 15-20वटा जति आउँछ। नरोकिकन कोही पनि जाँदैन, गएर हेरेरै मनोरञ्जन लिएरै जान्छ। अनि जस्तै कतिजना एकदम मन खुसी भएर कति मान्छेहरू एकदम नरोकिकन चाहिँ जाँदैन कि सबै कुरा खाएर पनि जान्छ।
छहराको वारी च्याम्चेमा होटलहरू खुलेका छन्। लोकल कुखुरासँगको खाना, पेय पदार्थ, चिया कफी बेच्न व्यवसायलाई भ्याइ नभ्याइ छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुमन गुरुङले वडाभित्र पर्यटक लोभ्याउने यस्ता धेरै झरना रहेको बताउनुभयो। अन्नपूर्ण पदमार्गमा पर्ने गरी गाउँपालिकाभित्र धेरै झरना रहेका छन्। यी झरनाले पर्यटकलाई बाटो काटेको पत्तै नहुने वडा अध्यक्ष सुमन गुरुङले बताउनुभयो। झरनालाई अझै व्यवस्थित बनाउँदै पर्यटन प्रवर्धन गर्ने योजना बनाएको उहाँले बताउनुभयो।
यो चाहिँ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 पागरिङको च्याम्चेमा पर्ने बुङ छहरा हो। यसको आफ्नै महत्त्व छ। यो परापूर्वकालदेखि धेरै वर्षदेखि यो कला झरना बोकिरहेको छ। अहिले यो मनाङजना अन्नपूर्ण रूटले गर्दाखेरि यो चाहिँ ठ्याक्कै बाटोले भेट्ने त्यो भएको हुनाले यहाँ धेरै पर्यटकहरू चाहिँ रोक्ने, यो सानो फोटो खिच्ने अनि यहाँको चाहिँ व्यवसायहरूमा धेरै चाहिँ अहिले आर्थिक चाहिँ उन्नतिको चाहिँ एउटा पाटो बनेको छ। यसलाई चाहिँ अझै विकास, राम्रोसँग विकास गर्ने निम्ति हामी यहाँ पार्क निर्माण गर्ने कुरा छौँ। पोहोर वर्ष पनि हामीले गाउँपालिकाबाट केही बजेट छुट्यायौँ, यो वर्ष पनि हामीले 3 लाखको बजेट छुट्याएको छौँ। यसले चाहिँ यहाँ पर्यटकहरूलाई घुम्ने ठाउँमा एउटा पार्क निर्माण गर्ने र बाटोहरू निर्माण गर्ने, फोटो खिच्नलाई एउटा ठाउँहरू बनाउने यो खालको प्लानिङ हाम्रो भइरहेको छ। यसरी चाहिँ यो पार्कहरू निर्माण गरेर आन्तरिक र बाह्य पर्यटकहरू हामीले धेरै भित्रायौँ भने आर्थिक समृद्धि हुने चाहिँ भविष्य हामीले यहाँ देखिरहेका छौँ। कम्तीमा पनि दिनमा 8-10 वटा यो खालको चाहिँ वातावरण बनाउन सकियो भने छिटै नै आर्थिक समृद्धि हुने सम्भावना देखिन्छ।
पर्यटकीय सिजन भएकाले पदमार्गमा दैनिक ठूलो संख्यामा पर्यटकहरू हिँडिरहेका छन्। भिरै भिरको बाटोमा मन सिलिङ्ग बनाउँदै हिँडेका पर्यटक आँखै अगाडि ठोकिने छहरा देख्दा दुःख कष्ट एकैछिनमा भुल्ने गरेको वडा नम्बर 5 का वडा अध्यक्ष लेखमान गुरुङले बताउनुभयो। छहराको नजिकै भिर मौरीको दर्जनौं गोला छन्। भिर मौरी र छहरा हेर्दै सेल्फी खिच्दै पर्यटकहरू घण्टौंसम्म भुल्ने गरेको स्थानीयले बताउँछन्। बुङ छहराले बाह्य पर्यटक लोभ्याउन थालेपछि पछिल्लो समय त्यस क्षेत्रमा होटल व्यवसायहरू पनि फस्टाउँदै गएको छ। सदरमुकाम बेसीसरबाट 32 किलोमिटर दूरीमा पर्ने यस छहरा बर्खामा निकै ठूलो र उत्कृष्ट देखिन्छ। बाह्रै महिना रहिरहने छहरालाई थप प्रवर्धन गर्न गाउँपालिकाले 1 लाख सहयोग गरेको छ। सो रकमले छहरासम्म जाने बाटो बनाइने भएको छ। छहरालाई थप व्यवस्थित गर्न सके पर्यटकको मुख्य आकर्षण बन्ने मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो।